हेराइले मलाई। दामी दामी ल, वाउ।
लु खत्रै दिनुभयो दाजुले।
दामी।
लु तिम्रो पोकाले मलाई बेहोस गरायो। रिप्लाई हेर्नु न, मक्ख पर्नु पर्दैन, हाइड्रोसिल भएको हो।
हाइड्रोसिल भएको अरे।
दाजुभाइ नाच्दै हुनुहुन्छ।
ल फाइनली गाइस, फेरि पनि म तपाईँहरूमा आज अर्को रमाइलो फनी भिडियोमा रिएक्सन गर्नलाई रेडी भएर आइसकेको छु। हजुरलाई भिडियो कस्तो लाग्छ? धेरै कुरा नगरिकन, धेरै गफहरू नहानिकन आजको भिडियो कस्तो रहेछ हेर्दै है त।
बल्ल केटीहरूलाई मनपर्ने भिडियो आएछ। अनि केटीहरूले मात्र कति पोको देखाउँछ, बल्ल भाइले पनि पोको देखायो। ठुलो पोका दामी रहेछ।
दामी दामी, ठुलो पोका दामी रहेछ,
अनि यो त केही होइन गाइज, केटीहरूको अरू कमेन्ट्स पढ्यो भने त झन् पागल नै गराउँछ, एक सय एक छन्। सो गाइज आजको भिडियो यस्तो बवाल हुनेवाला छ कि के भन्नु र। डोना थापादेखि लिएर ज्योति मगर, नेपाली ऱ्यापर्स रे डान्सर्स, के के हो के के, नमुनै नमुना, सबको एउटा एउटा कमेन्ट्स पढ्ने छौँ है त। बी रेडी, let's go.
दामी रहेछ जस्तो लागेर आजको भिडियो। राम्रो राम्रो।
कसम टिकटकमा भाइरल हुनलाई गीत नै चाहिँदैन, यो भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
पूजापाठ गरेको कि के हो? दायाँ बायाँ मान्छे पनि हेरिरहेको छ क्या।
ओके कमेन्ट्स पढौँ है त। अब गीत चाहिँ हामीले गाइदिने होला है। व्यापार नभएर खुस्कियो जस्तो छ। यसलाई भन्छ साथी न सङ्गी एक्लै रङ्गी चङ्गी।
दिदी वाह दिदी।
म जस्तै हुनुहुँदो रहेछ केही न केहीको।
एकै रङ्गी चङ्गी।
अल्तिर पल्तिरकोले देख्छन् कि भनेर डराएको बुढा गुल्मीसम्म आयो भिडियो।
केटा मान्छेहरू सबै त्यस्तै हुन्छ। आयो।
निकै मार्मिक गीतमा नाच्नुभयो अङ्कल, मुटु नै फुट्ला जस्तो शब्द शब्दले मन छोएर। नेपालले हात्तीलाई कतार पठाएपछिको यो ब्रोको ऱ्याप सुन्नुहोस् अनि फन्नी कमेन्ट्स पढौँला।
शब्द शब्दले म
यो सरकार हात्ती किन लगेको कतार? यो सरकार
हात्ती किन लगेको कतार?
हात्ती लगेको कतार लगेको हात्ती सरकार। ओइ सरकार सुन, कान खोली सुन, ओइ सरकार होस गर, ओइ सरकार हात्ती लगेको कतार। खारीमा नेपालबाट ओइ खारीमा नेपाल फर्काओ। ओइ सरकार, सरकार नेपाल, ओइ सरकार होस गर, याद राख।
आयो।
कडा आयो त, कमेन्ट्स पढौँ है त। एकछिन म क्यालकुलेटर लिएर आउँछु अनि सबै शब्द जोडेर सुनौँ है त। भयो यार पुग्यो, यो ऱ्याप हो कि सरकारलाई धम्की?
सरकार होस गर, याद राख।
घरमा रिसाएर बसेको फेरि अर्कोले हाँस उठायो। यो भाइको ऱ्याप अनि मेरो जिन्दगी उस्ता उस्तै छ। यो ब्रोले हात्ती भन्नसम्म त हात्ती कतारदेखि रिटर्न नेपाल पुग्छ होला।
सरकार
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
आयो, हात्ती भन्नाले अर्को के आएको छ त?
सुन्दा कमेडी भयो नि, कुरा जायज छ यो भाइको।
ये बड़ी अच्छी बात कही आप।
कतार। सरकार।
एकछिन है म लुगा धोएर आउँछु। यस्तो डान्स आएपछि केटीहरूको कमेन्ट्सको त लहरै लाग्यो। भिडियो हेर्नुहोस् अनि कमेन्ट्स पढ्ने।
तिम्रो हेराइले मलाई। दामी दामी ल, वाउ।
लु खत्रै दिनुभयो दाजुले, कमेन्ट्स पढौँ है त।
आयो।
अहिले आएर खुर्सानी दलिदिन्छु अनि थाहा पाउला डाम्ना।
ठीक है।
खुर्सानी चाहिँ अकबरै लानु होला।
दामी दामी।
लु तिम्रो पोकाले मलाई बेहोस गरायो। रिप्लाई हेर्नु न, मक्ख पर्नु पर्दैन, हाइड्रोसिल भएको हो।
हाइड्रोसिल भएको अरे।
दाजुभाइ नाच्दै हुनुहुन्छ। ए भौमान, गेडागुडीलाई मलजल गर्ने मुन्छे पनि देख्न पाए हुने।
दामी यार। आयो।
तुन्तुरे बाहिर निस्किन्छु भन्छ त।
दामी लाग्यो यार, कसम भनेको।
अङ्गुरको झुप्पा I love you चुप्पा। खै यस्तो भिडियो देख्दाखेरि त यस्तो जाडोमा समातेर लैजाउँ लैजाउँ लाग्छ त मलाई त।
मेरे को जाना पड़ेगा।
सब कमेन्ट गर्ने केटीहरू रहेछ फेरि।
होइन के होला त्यो तलको ठुलो पोका चाहिँ? रिप्लाई हेर्नु न, रसियाले बनाएको नयाँ आधुनिक हात हतियार हुन सक्छ कि हजुर? ओहो यता दिदीलाई के चाहिँ भएको हो गाइज? भिडियो हेरेपछि कमेन्ट्सतिर जाम्ला है त।
ओहो, के भन्ने हो?
तो चलिए शुरू करते हैं।
बरु मेरो बुढा लैजाऊ दिदी। ए नानी फुट्ला, कति साह्रो ठोकेको हो। मलाई त घरको भित्ता भत्केला भन्ने पिर पर्यो।
असम्भव।
तेरा बाबु ठाँस। ठोक्दा ठोक्दै बिचराहरूलाई चोट लाग्यो भने मुद्दा चल्ला है।
क्या जोक मार। चुप कर बे कुत्ते।
Please don't waste food. यो भिडियो त सबैले हेर्नु भइसक्यो होला, खै के देखाउने कुरा हो, हामी त कमेन्ट्स हेर्न आएको है त।
के गरे?
अहिले यी गर्यो भनेर खोलेर देखाइदिन्छु अनि थाहा हुन्छ।
खोलेर देखाए हेरौँ न के गर्नु। नहेरेको
म त कहाँ गयो तिम्रो फोन, कहाँ गयो?
बस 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 न।
तिमी सुत सुत यहाँ सुत ल।
बस।
सुत यहाँ सुत, तिमी यहीँ सुत। आज त तिमी यहीँ सुत्छौ सुत्छौ सुत्छौ। म त आउँदिनँ उठाउनु। यहीँ सुत्छौ तिमी आज।
ओके, भिडियोमा चाहिँ नखोल्नु है, हामीले पनि देख्छौँ फेरि।
प्र्याङ्क जस्तो लागिरहेको थियो मलाई हेर्दा।
पहिला नै खोलेको हो, कति खोल्ने?
बात तो सही है।
डोना दाजु, भाउजूले देखाउँदा हामीलाई पनि देखाऊ है। अझ खोलेर देखाए हेरौँ न पो।
खोलेर देखाए हेरौँ न।
यो परिवार नै ठिक छैन।
हमारे यहाँ काम कर अपना।
तू सम्झा ना।
के गरे?
अहिले यी गर्यो भनेर खोलेर देखाइदिन्छु अनि थाहा हुन्छ।
खोलेर देखाउँछ कि भनेर पुरै भिडियो हेरे।
प्र्याङ्क हो प्र्याङ्क।
लु ज्योति मगरको आइकोनिक लरबर पनि हेरिदिउँ अनि कमेन्ट्स पढ्ने है त।
फेरि अर्को आएछ ज्योति मगरको। दामी दामी।
लु कमेन्ट्स पढौँ है त। एमालेको खेलौना।
एमालेको खेलौना अरे।
यत्तिको सांस्कृतिक महोत्सव भएपछि संस्कृति जोगिहाल्यो नि। 15 वर्ष पहिले सल्यान महोत्सवमा यही गीत सुनेको थिएँ, आज पनि यही गीत सुन्दैछु। न स्वर न शब्द, कलचौरा हल्लाएर चलेको छ यार। यस्तै नाचेर भिडियो बनाउँदा मलाई कम्ती ज्वरो आयो। रिप्लाई हेर्नु न, नाच्ने ठाउँ सानो भयो होला नि, अनि मञ्चको खम्बा ठुलो भयो कि कतै।
खम्बा ठुलो भयो।
गीत गाएको, नाचेको, कसरत गरेको। यता दाजुको डान्सको जति तारिफ गरे पनि कम छ। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
अङ्कललाई जोस आएछ के हो साथी कसको रहेछ।
यही नहीं।
अङ्कलको डान्स कडा, कमेन्ट्स पढौँ है त। घाँटी त छैन त, कि काटेर जोडेको हो? नाच्न जानु भने आँगन पनि सिधा हुन्छ, तर आँगनले नआट्ला जस्तो छ।
नहल्लेको होला नि मुन्टो।
नाचेको कि थेरापी गरे हो दाजु?
मैं नहीं बताऊंगा।
दाइ त पुरै भाँचिन खोज्छन् त यार।
जस आज भोलि टिकटकमा चाहिँ जस वरिपरिको भिडियो नयाँ नयाँ राम्रो दामी दामी भिडियो हेर्न पाइन्छ, जस रमाइलो लाग्छ।
भात खान आइज भनेको यहाँ नाचेर बसेछ।
तेरा तो गेम बजाना पड़ेगा।
आमाले बोलाएको के हो?
ननाच्नु, नाचिसकेपछि यत्तिको चाहिँ नाच्नै पर्छ है।
बात तो सही है।
नाच्न एक कट्ठा जग्गा चाहिने रहेछ।
एक।
यता दिदीको यो मार्मिक प्रस्तुति पनि हेरौँ अनि फन्नी कमेन्ट्स पढौँला है त गाइज।
मारो मुझे मारो।
ओके कमेन्ट्स पढौँ है त। रिप्लाई हेर्नु न। अझ त्यो अनुहार बटारेको हेर्नु न, छ्या थोपडा न सोपडा प्रियङ्का चोपडा।
राडी अरे।
केटा हो, यस्ता बुढी परे भने जिन्दगी स्वाहा। हाम्रो घरको कालीपाडीको याद आयो। अलक्षिणी बिचरा कति गाह्रो भार छ।
छिमेकी अङ्कलसँग सापाटी माग न त। हैट, यो ब्रोको र्याप सुन्ने कि ब्रोको कपाल हेर्ने हो त गाइज? भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने।
Let's go check on the mic, rapper गेल जियो। म त खेल्न जाँदैछु नि खेल, अलिकति सबैजनालाई देखाउने छु नि अलिकति जन्जेल छैन जीवनमा अलिकति अलिकति जेठापाका अलिकति सबै भए पनि खतरा, अलिकति सबैलाई हानिदिन्छु नि कट्टा, अनि शिवजी जस्तो मेरो कपाल अनि जट्टा छैन, अलिकति कपाल लामो लामो अलिकति।
यस रमाइलो छ यार ब्रो पनि।
सबै मिलेर पक्रेर नुहाइदिनु न हौ प्लिज। जङ्गल जङ्गलमा नहिँड दाजु, कालिज भनेर बन्दुकले हानेर मार्ला। गाइज, रियल बनझ्याक्री। यस्तो कलालाई लुकाएरै राखेको राम्रो, फेरि इन्डियाले आफ्नो भनेर दाबी गर्ला।
मैं आपसे कुछ मांग सकता हूँ?
सास फेर नत्र फुत्केला सास अलिकति।
सबैजनालाई देखाउने छु नि अलिकति जन्जेल छैन जीवनमा अलिकति मान्छे म त अलिकति।
ऱ्याप अलिकति। ल ऱ्याप त सुनियो, अब यो भाइको मनै कटक्कै खाने लाइनहरू सुनिदिउँ अनि फन्नी कमेन्ट्स पढ्ने है त। क्याप्सन, बिहे गरम कि पदम?
बिहे गर्न हतारिएको छैन बाबा, बिहे गर्न हतारिएको छैन बाबा। रूपकी राम्री खोजेको छैन, मनको मनकारी खोज्दैछु। धनको धनी हेर्दैन, व्यवहार राम्रो भइदिए पुग्छ।
ओके, कमेन्ट्स पढौँ है त। बिहे गर्न हतारिएको छैन बाबा, कोही केटीले हेरेको छैन बाबा। पदम हजुर पदम। भाइ पद्न भन्दा पाद्न सजिलो, त्यही भएर पाद्देऊ।
क्या बात है सर।
हतार गरे कतार पुग्छस् भाइ, पद है।
मनको मनकारी खोज्दैछु।
पढ़ाई लिखाई में ध्यान लगाओ, लेकिन नहीं।
गाइज, यो कविता, कथा, सायरी, गजल के हो भनिदेऊ त कसैले, अलि बुझ्न गाह्रो भयो मलाई। निबन्ध हो।
रूपकी राम्री खोजेको छैन, मनको मनकारी खोज्दैछु। धन
तिमी नबोल यार भाइ प्लिज।
साँच्चीकै भन्नुपर्दा आजको कमेन्ट चाहिँ मलाई अब्बर दामी बवाल खतरा लाग्यो। जे होस् रमाइलो थियो आजको कमेन्टहरू, अङ्कलहरूको भिडियो पनि अब्बर खतरा थियो, कमेन्टहरू पनि अब्बर भइहाल्यो है। जे होस् आजको लागि भिडियो यति नै भन्न चाहन्छु र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु है त भन्दै आजको भिडियो यति नै भन्न चाहन्छु है त।